हेलो नमस्ते, अब जाम है नेपाल। मैले पनि भ्लग बनाउन लागेको, कस्तो देखेछु भन्दै कपाल मिलाइरहेको। मेरो बुढासँग फर्स्ट फ्लाइट भयो, त्यही भएर जान लागेको भनेर यहाँ बनाउँदैछु। कति दिन भयो राम्रोसित नसुतेको नेपाल जाने एक्साइटेडमा भनेर त्यही भन्दै आँखाको हाल हेर्नु कस्तो भएछ, बुढो नि थाकेर कस्तो हुनुभयो, निन्द्राले बेहाल भयो भन्दै हुनुहुन्छ। नेपाल जान पाएँ भनेर एक्साइटेड हुनुहुन्छ भनेर त्यही गरेर त्यही भन्दै बसेको छु। अब एकछिन सुत्छु, त्यसपछि यो बाहिरको भ्यू कति राम्रो हो, मलाई यो बाहिरको भ्यू हेर्न पऱ्यो भने कति रमाइलो लाग्छ भनेर साध्यै छैन। बाहिरको भ्यू हेरेर सधैँ हिँड्न पाए नि हुन्थ्यो नि, कहिलेकाहीँ त्यस्तो सोच्छु कि एयर होस्टेस हुन पाए नि हुन्थ्यो, बाहिरको सिन हेर्दै हिँड्न पाए नि कस्तो रमाइलो हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर के गर्नु, भाग्यले कता कता डोरायो त्यता त्यतै जाने। अनि आकाशमाथि बसेर आइसक्रिम खानुको मजा नै छुट्टै हुन्छ भनेर म रमाई रमाई आइसक्रिम खाँदै बसेँ। मेरो बुढो कस्तो भइरह भनेको त बेसरी बोरिङ भइरह अरे, एयर होस्टेस हेरेर बिहा गरम गरम भयो भन्दै मलाई जिस्काएर बस्नुहुन्छ। कति रमाइलो, बाहिरको सिन त छोड्नै मन लागेन, कति मनमोहक दृश्यहरू छ, कति रमाइलो दृश्य यो हेर्दै कतिखेर नेपाल पुगौँला मेरो बुढालाई बियर एकदम मनपर्छ, अनि त्यही बियर खाएर बस्नु। बियर मन परेन अरे, अल्कोहल धेरै नभएको भएर, अनि अल्कोहलै छैन भन्नुहुन्छ, मन परेन तर जुस जस्तै भयो अरे, त्यही भएर खाँदै जिस्काउँदै गइरहेको छौँ। बाहिरको मनमोहक दृश्य देखेर लोभ लाग्दो भएर म त भिडियो खिचे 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 गरेर ल हेरौँ है सबैजना मिलेर कति राम्रो यो आकाश, यो धरती। अब हामी मलेसिया पुग्न पुग्न लाग्यो भनेर चाहिँ तल तल ओह्राल्दै जाँदाखेरि देखिराखेको थियो। मलेसियाको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो माथिबाट कति राम्रो जङ्गलै जङ्गल रहेछ। अब मलेसिया पुग्न लाग्यौँ भनेर यो देखेको छ। नेपाल जाने भनेर मन ढुकढुक ढुकढुक भइरहेको थियो, 3 वर्षपछि जान लागिरहेको थिएँ, त्यही भएर मन रमाएको पनि थियो आफ्नो परिवारसँग भेट्न पायो भनेर। यस्तै गरी गरी बुढाबुढी गफ गर्दै गर्दै यो मालदिप्स पुगिसकेपछि म खानेकुरा खोज्दै हिँडेको छु, भोक बेसरी लागेको भएर। भ्लग बनाउने मलाई एकदम मनपर्छ, बनाउनु त सुरुदेखि बनाउन खोजिरहेको, तर हिम्मत नभएर नबनाएको रहेछु। आज कसो कसो हिम्मत जुटाएर बनाएँ। मैले मेरो बुढोलाई जिस्काउँदैछु, मसँग फर्स्ट फ्लाइट कस्तो भइरह भनेको, एकदम बोरिङ भइरह अरे। ए यस्तो सोचेको पनि थिइनँ, बोरिङ भयो भन्दै जिस्काउँदै बस्नुभएको थियो मलाई। अब हामी मलेसियाबाट नेपाल जान लाग्यौँ भनेर चाहिँ म चाहिँ निन्द्राबाट उठेर फ्रेस भएर नेपाल जाने एक्साइटमेन्ट कति छ हेर्नु। अब मलेसियाबाट नेपाल उड्यो। मलेसियाको दृश्य, रातिको दृश्य हेरौँ हामी, मनमोहक लाग्दो रमाइलो मानेर गइरहेको छु। यो मेरो भिडियो लगभग 3 वर्ष अगाडिको हो, के अरे मेरो बुढासँग नेपाल जाँदाखेरिको मेमोरीहरू सानो सानो क्याप्चर गरेर राखेको थिएँ, बल्ल अहिले पोस्ट गर्न लागेको। भाग्यले डोराएर कता कता लैजान्छ भन्ने कुरा साध्यै छैन। अब नेपाल जान नि वर्ष वर्ष कुरेरै जानुपर्ने, ठिकै छ भन्दै गरेँ। हामी अब नेपाल पुग्न लाग्यौँ भनेर चाहिँ यो भारत र नेपालको सिमाना देखाएको छ। उता उज्यालोपट्टिको चाहिँ नेपाल, यतापट्टिको भारत। ए अब मैले मेरो बुढालाई जिस्काउँदैछु, हामी नेपाल पुग्न लाग्यौँ, कस्तो भइरहेको त नि भनेको जिस्काउँदै हुनुहुन्छ। त्यस्तै हो बोल्ने उसको।
मुख भारी भारी स्टाइल भयो। त्यस्तरी नै जिस्कै जिस्कै भयो। ए अब हामी नेपाल पुग्न लाग्यौँ भनेर चाहिँ नेपालमा बत्ती गरे चाहिँ के रहेछ, लोड सेडिङ होला नि भन्दै म त्यही सोच्दै हिँडिरहेको थिएँ। अब चाहिँ एकछिनमा हामी काठमाडौँ अवतरण, काठमाडौँको दृश्य देखेन होला। काठमाडौँ पुग्यौँ। अब हामी ल्यान्ड गर्छौँ भनेर मन टुकटुक हुन्छ। जहिले नेपाल जाँदाखेरि खुसी त्यस्तै हुन्छ। खुसीको त कुरै गर्न छोडौँ, परिवारसँग भेट हुन मन लागेर जान त पाउँदा त कति खुसी कति खुसी। अब नेपालमा काठमाडौँ पुग्यौँ। अब हामी ल्यान्ड गर्छौँ। ल्यान्ड गरेर मेरो बुढाको दाइ अनि भाइ दुईजना लिन आउनुभएको थियो। हामी उहाँहरूसँग सँगसँगै गयौँ। मैले भिडियो खिच्न पाइनँ फेरि बिचको। अब हामी पोखरातिर लाग्यौँ। दाइ र भाइ अनि बुढो भएर हामी सबैजना सँगै त्यही राति फर्केको काठमाडौँ नबसिकन पोखरा जाने बेलामा। पोखरा जाने बाटो यो त्यतिखेर बनाउँदै थिएँ, अहिले एकदम राम्रो बनाएको छ। अब हामी थकाइ लगाएर सुत्यौँ, त्यसपछि भिडियो बनाउन पाइएन। नेक्स्ट ब्लगमा अरू राम्रो राम्रो भिडियो हाल्नेछु, साथ रहिरहनु होला। Thank you for.